आदरणीय दर्शकहरू, स्वागत छ। हामी कार्यक्रम रिपोर्टर्स आईमा छौँ र आज हामी कपिलवस्तु जिल्लाका विभिन्न स्थानमा यो दशैंको बेलामा घरलाई सिँगार पटार गर्नका लागि निकालिएका माटो निकाल्दै गरेका दृश्यहरूलाई रिपोर्टर्स आईमा देखाउन खोज्दैछौँ। र अहिले हामी कपिलवस्तु जिल्लाको बाणगङ्गा 1 पिपरामा छौँ र यहाँ अहिले तपाईँहरूले दृश्यमा देख्न सक्नुहुन्छ केही स्थानीयहरू घरलाई पहेँलो माटोले लिपेर घरलाई राम्रो बनाउनको लागि अहिले उहाँहरू माटो खन्दै हुनुहुन्छ। एकजना दिदीले अहिले यहाँ पहेँलो माटो झिक्दै हुनुहुन्छ र उहाँ कसरी एउटा जोखिमपूर्ण तरिकाले झिक्दै हुनुहुन्छ। माथि ढिस्को छ र तल उहाँले माटो खन्दै गरेको अवस्था छ। हरेक वर्ष विभिन्न जिल्लामा यसरी माटोको ढिस्काका कारण, जोखिमका कारण कतिपय ज्यान गएको घटनाहरू हुने गरे पनि अहिलेसम्म यस विषयमा चाहिँ स्थानीयहरू सचेत नहुन सकेको अवस्था छ। यो पहेँलो माटो भत्किन सक्ने अवस्थामा पनि छ। हामी यहाँ देख्न सक्छौँ कतिपय ठाउँमा माटो चर्केको अवस्था पनि छ र रुखका जराहरूले मात्रै माटोलाई समेटेको छ, होइन भने यो माटो खस्न सक्ने अवस्थामा पनि छ।
हाम्रो यो दसैँको लागि हामी पहेँलो माटो लिन आएका छौँ। पहेँलो माटो घर सजाउनको लागि लिप्न पर्ने हुनाले सबैजना मिलेर गाउँघरको वल्तिर पल्तिर सबै लिन आएका छौँ।
कपिलवस्तुमा मात्रै गत वर्ष यसरी नै माटो झिक्ने क्रममा जिल्लाको निग्लियाबा गाविस कुस्मामा दुईजना बालिकाहरूको माटोको ढिस्कोले पुरिएर ज्यान गएको थियो। तर पनि यस विषयमा अझै पनि स्थानीयहरू सचेत हुन नसकेको यो दृश्यले हामीलाई देखाउँछ। पहेँलो माटो उहाँले यो ढिस्को तलबाट निकाल्दै हुनुहुन्छ र हामी देख्न सक्छौँ माथि ढिस्को चाहिँ धेरै माथि छ। यो ढिस्को कतिपय ठाउँमा चर्किएको अवस्थामा पनि छ र एक प्रकारको यसमा उहाँहरूलाई जोखिम चाहिँ बढी छ। माटोको ढिस्काहरू खसेर चाहिँ हरेक वर्ष जुन घटनाहरू भइरहेछन् त्यो तपाईँलाई जानकारी छ कि छैन?
छ नि।
हो?
एकचोटि परारै उयो यता पारीको त कोठीखोला पारी, अब मलाई थाहा छैन। त्यो रात माटो झिक्दाखेरि तिनजना कतिजना पुरिएको अरे, दुईजना झिकेको, एकजना चाहिँ मरेको भन्ने।
हामीले यो दृश्यमा देख्दैछौँ दशैंमा राम्रो लगाउने, मिठो खाने र घर आँगनको सरसफाई गरी चिटिक्क पार्ने गरिन्छ। यसका लागि आज यहाँ जोखिम मोलेर माटो निकालिँदैछ। यो माटो घर दैलो र चुलो चौको लेपपोतको प्रयोजनको लागि लिन आएको स्थानीयहरू बताउँछन्। तर यसरी जोखिम लिएर माटो निकाल्नेहरूका लागि यस वर्षको दशैं दशा नबनोस्। स्थानीयहरूले दशैंको बेला घर र चुलो चौकाहरू लिप्नको लागि पहेँलो माटो झिक्दै हुनुहुन्छ र उहाँहरूले यस्तो जोखिममा झिक्दै हुनुहुन्छ। उहाँहरूलाई जोखिम भएको पनि थाहा छ, तर दशैंमा घरलाई सजाउनको लागि भन्दै यही एक ठाउँमा पाउने माटो, पहेँलो माटो उहाँहरू अहिले झिक्दै हुनुहुन्छ। रिपोर्टर्स आईका लागि खगप्रसाद चापागाई, हिमालय टेलिभिजन।